लागेको छ, हेर्नु मन लागेको छ भनेर
मैले चाहिँ अस्तिदेखि नै सहयोग चाहियो भनेर गर्छु
मै आउँछु।
न्यायाधीशै तपाईँको सिफारिस दलको अरे, अब कोटा सिस्टम न्याय पाइन्छ देशमा हो।
सबै छन्, सबै छन् जो चाहिँ तटस्थ रहनुपर्ने हो होइन।
अनि
भनेपछि राज्य संयन्त्र लाग्दाखेरि त अल्ट्रा बालेन गोपीहरूलाई त करापकरी पार्न सक्ने छन् त उनीहरूले, त्यो दाउमा पनि छ होला।
होइन, त्यो एउटा भ्रम हो होइन। जस्तो के छ भनेदेखि।
भएको बेला म पनि अब होइन फेरि पैसा अब यो पैसा सक्यो भने जोगाउनु भएको छ, घरमा एक दिन आराम नगरी अब भोक तिर्खा झन्डै मेरो हातमा चाहिँ 68,000 40,000। अनि
महानुभावहरू, अहिले चाहिँ म ठ्याक्कै किचनमा आइसकेको छु र यहाँनिर किचनमा चाहिँ खानाहरू पाक्दै रहेछ। ल ओहो, आज यस्तो तातो घाममा उहाँहरूलाई कति गाह्रो छ र पनि यसरी यहाँनिर उहाँहरूले यसरी पकाउँदै हुनुहुन्छ खाना। यतापट्टि हाम्रो मासु पाक्दैछ, यतापट्टि खाना पाक्दैछ। तातो घाममा निकै गाह्रो भएको छ होला होइन दाजु?
हल्का हल्का गाह्रो भइहाल्छ नि, अब देश बनाउनु निस्केको भयो।
हल्का हल्का। हजुर हजुर, देश बनाउन निस्किनु भएको भनेपछि हजुर चाहिँ किचनमा पहिलोचोटि देखिनु भयो?
म पहिलाचोटि त सुरुबाटै हो,
सुरुबाटै हुनुहुन्छ तर किचनमा चाहिँ?
तर किचनमा चाहिँ अब सेकेन्डचोटि हुन्छ।
ए किचनमा चाहिँ सेकेन्डचोटि।
जानेको काम जाने काम गर्ने नि त भनेर
हजुर। ए
गरेको।
तातो घाम यताबाट गएर उस्तै, यताको घाम उस्तै, त्यो पनि क्याप पनि सेप पनि केही भएको छैन है, केही लाउनु भएको छैन, तैपनि पसिनासरी हुनुभयो, तैपनि होइन यहाँनिर काम गर्ने श्रमदारजीहरूलाई मिठो खुवाएर पकाएर खुवाउनको लागि तपाईँ लागि पर्नु भएको छ।
हजुर, त्यो सबैलाई अब राम्रै खुवाउन जाने कुरो आफूले अब कतिजना अब जाने नजाने र घरै सिस्टाले पकाएर पनि खाने होला। खानु त ठुलो कुरो होइन, अब श्रमदानमा यसरी आएपछि अब सबैले खाना खेम त खानुपर्छ भन्ने हिसाबले हो।
हजुर हजुर
अनि त्यही भएर बहिनी सबैले श्रमदान घाम लागेकै छ, सबैले काम गरिरहेको छ, हामीले नि यति खट्दाखेरि के हुन्छ भन्ने हो।
हजुर
अब हाम्रो देश धेरै पछाडि परेको पनि छ, त्यो भएर पनि हो।
हजुर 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 एकदमै।
मुख्य कुरो त नेताहरूले गर्दा पनि हो बहिनी, उनीहरूले सिस्टम गर्दैन, गरेकोलाई पनि अफसोस दिन्छ, अफसोस किन गरेको, तँलाई के भयो भन्ने खालको अब्जेक्सन कुराहरू गर्छ, त्यस्तो हो।
दाजु हजुरको नाम चाहिँ?
मेरो एमडी
एमबी शेर्पा। धरान कतिबाट हुनुहुन्छ?
धरान 17।
धरान 17। हुन्छ, thank you दाजु। यसै गरेर हाम्रो नानाले यहाँनिर खाना पकाउँदै हुनुहुन्छ र यसै गरेर ओहो यस्तो घाममा पाल ढाकेर यसरी।
मलाई चाहिँ अलिकति होइन बहिनी आएको, बहिनीले मलाई मैले चित्त उहाँलाई पनि मन थियो पहिलेदेखि नै गर्ने, गरौँ भन्ने बित्तिकै मासु चाहिँ उहाँबाट उपलब्ध भयो।
अनि
दिदीले। ओहो दिदी नमस्ते, हजुरको नाम?
हजुर नमस्ते, मेरो बिमला
आज यहाँ यो सब्जी रेडी गर्दै हुनुहुँदो रहेछ उहाँहरूले। खास तपाईँले अहिले चाहिँ फेरि मासु ल्याइदिनु भएछ,
यसो सहयोग मासु चाहिँ हो आज चाहिँ।
घाममा गाह्रो हुन्छ नि त है,
किन मासु नै खुवाउने तपाईँले निदो गर्नुभयो, निर्णय गर्नुभयो?
होइन, अस्तिदेखि नै इच्छा थियो, अरू सबै त सकेन, मासु चाहिँ 45 किलो जति उयो उपलब्ध गराइदिएको मासुमा चाहिँ।
उपलब्ध भयो।
श्रमदाताले दुःख गर्नुहुन्छ, मासु भात नै दिउन भन्ने हो।
हजुर हजुर,
धरानमा श्रमदानमा पहिलोचोटि नै होला हजुर,
आज पहिलोचोटि नै हो।
भौतिक रूपमा।
यहाँ उता बसेर काठमाडौँ बस्छ नि त्यो, उसमा न्युजतिर त अब हेरिरहेको थिएँ, अनि अब इच्छा चाहिँ थियो क्या एकदम आउने
तपाईँहरूको न्युज चाहिँ
हजुर,
खुवाउने अस्तिदेखि नै, अनि त्यही भएर आज चाहिँ पुरा भयो।
त्यही त त्यो इच्छा चाहिँ हुन्छ नि, कारण हुन्छ नि त्यो इच्छा, के त्यस्तो इच्छा तपाईँले देख्नुभयो त गाउँको लागि?
अब कारण यति दुःख गरेर उहाँहरूले उयो गर्नुहुन्छ, अनि त्यही भएर नि राम्रो अब विकास गरिराख्नु भएको छ, त्यस कारणले गर्दाखेरि चाहिँ खुवाउनु मन लाग्यो।
तपाईँलाई चाहिँ खासै धरानको मेयर मन परेको हो कि अथवा धरानका जनताहरू श्रमदानमा खटेको देखेर त्यो
सबै मन परेको, सबै मन परेको।
धरानको माइती हो नि त, माइती हो नि त, माइती
अब धरानमै सानैदेखि बसेको हुर्केको, अनि त्यही भएर
सानोदेखिको धरानसँग
यहाँको हावापानी सबै नै उयो लाग्छ क्या, आफ्नो उयो लाग्छ।
छ, कस्तो लाग्छ त अब मन त पर्छ भन्नुभयो होइन,
ऊ यहाँ छ पानी। हजुर,
मेयर साहब चाहिँ कस्तो लाग्छ तपाईँलाई, कस्तो लिडर हो खास चाहिँ?
मेयर साहब त एकदम राम्रो लाग्छ। सुरुमै नै लट्ठी लट्ठी चिनो हुँदै म त भोट दिनु लगाइदिने भएकै
ल एकदमै आज चाहिँ हाम्रो कमला नाना हुनुहुन्छ। तपाईँलाई घाम हुन्छ होला, यतै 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 बस्नु।
यहाँनिर हाम्रो दिदीबहिनीहरूले यसरी यहाँनिर काम गर्दै हुनुहुन्छ।
छुरी लागेन भने मलाई भन्नुहोस् ल, धार लगाइदिन्छु।
नाना सेवा, नमस्कार सेवाहरू।
सेवा
आज हाम्रो दाता को हुनुहुन्छ थोरै जानकारी दिनुहोस् न।
दादा चाहिँ यस्तो भयो, यो हाम्रो अस्तिको रको पैसाहरू हो।
हजुर।
जस्तो फर्स्टको काठको पैसा थियो नि त हाम्रोमा, त्यतिखेर हाम्रोमा टाकटुक गरेर झन्डै मेरो हातमा चाहिँ 68,000, 40,000 अनि 40,000 अनि 25,000 थियो होइन।
छुरी लागेन भने।
अनि त्यसलाई चाहिँ यसरी अब समला बहिनीकोमा पनि थियो, त्यो दुईजनाले मिलाउँदा मिलाउँदै अनि यो हाम्रो होइन दाताको छोरा चन्द्र कुमार राई, बुहारी चिनकुमार राई, उहाँहरूको नाम मैले पटक पटकै भने, किनभने उहाँहरूले चाहिँ रकम अलिक धेरै नै दिनुभएको थियो होइन। जस्तै अहिले 3 स्टेप पुगिरहेछ खाना खुवाएको, अझै हाम्रो समला बहिनीले कुन दिन खुवाउँछ। अब समला बहिनी आज भ्याएन, दिदी गर्दै गर्नुहोस् भने तपाईँको जति भएको पैसाले गर्नुहोस् भन्नुभयो। अनि मैले मेरो म अब अलिक पछि गर्छु भन्नुभएको छ कि उहाँले। ल त अब तिम्रो काम छ भने गर्दै गर, अब म त खुवाउनु पर्छ, किनभने यो मलाई अर्काको पैसा बोकेर पनि मलाई भारी हुन्छ, खुवायो भने आनन्द हुन्छ भनेर उहाँहरूबाट 1,68,000 पैसा होइन। र यसले चाहिँ हामीले अहिलेसम्म 3 चोटि भयो, अर्कोचोटि पनि पुग्छ होला। अनि यो मेरो हातमा भएको चाहिँ विष्णुमाया कन्डङमा 40,000 होइन, अनि 25,000 थियो रिमा राई धरान पुतली बजारबाट। अनि केही रकमहरू चाहिँ अब अस्ति मिसायौँ पनि समला बहिनीसँग, अब केही उहाँसँग थोरै रकम छ, उहाँले खुवाउँछु भन्नुभएको छ होइन। दाताहरू चाहिँ हाम्रो पुरानै हो। अब अनि जे होस् उहाँहरूले गरेर 3 स्टेप पुग्यो।
3 स्टेप
अस्ति हामीले सेकेन्डमा त्यहाँ नास्ता पनि हल्का खुवायौँ फर्स्टमा, अब एक हजुर, अनि अब एक स्टेप अब हामीले यति पैसा उठेकोले हामीले लङ होइन पटक पटक हामीले खुवाउनु पायौँ।
पानी झरेको दिन अनि त्यसपछि आज धेरै नाना आज के के परिकार छ थोरै भनिदिनुहोस्।
उहाँहरूलाई धेरै धेरै धन्यवाद होइन। ए आज चाहिँ हाम्रो दिनेश भाइसँग मेरो रहेको रकमले र अलिकति दाइले पनि त्यहाँ अलिक कोषको पैसा दिनुपर्छ होला, 40,000सम्म मात्रै छ मेरो हातमा भनेको थिएँ। अनि यहाँनिर हुन्छ बहिनी दिदी भन्नुभएको थियो। अनि सब्जी भात हाम्रो सल्लाह थियो, अब सब्जी भात पनि कहिले खाँदा कहिलेकाहीँ राम्रै हुन्छ नि स्वास्थ्यलाई भनेको। मेरो बहिनी ठिक्क काठमाडौंबाट आउनुभएको रहेछ। अनि मैले चाहिँ मासु खुवाउन हौ बहिनी, अस्तिदेखि तिमीले पनि खुवाउँछु भन्दै थियौ भनेको, ल भन्यो, 45 केजी किनिदिइहाल्नु भयो। अनि उहाँ मेरो मामाको आफ्नै छोरी नानी हाल्नुभयो।
तपाईँको आफ्नै बहिनी? आफ्नै छोरी।
अनि आज आएर यहाँ चुल्हामा पनि अलिअलि सघाउँदैछ, अलिकति उसको इच्छा पनि लिन्छौँ।
हजुर, हो
अरू केही छ एनी क्वेसन?
नो होइन, तैपनि अब तपाईँले तातो घाममा निरन्तर खटिरहनु भने श्रमदातालाई मिठो खाना पकाएर खुवाउँदै हुनुहुन्छ होइन नाना?
मेरो चाहिँ अब म चाहिँ कन्टिन्यू नै दिनु सकिरहेको छु। अब पालो पालो कोही बेला अब समला बहिनीले गर्छ, अब किनभने आफ्नो आफ्नो काम हुन्छ, कोही बेला उहाँले भ्याउनुहुन्न, अनि कोही बेला शिव बहिनीले, र कोही नभएको बेला म पनि अब होइन। फेरि पैसा अब यो पैसा सक्यो भने हङकङबाट मेरो काका विकास चेम्जोङ मोना बुद्धुको हुनुहुन्छ, उहाँको घर धरानमा पनि छ र हाल हङकङमा हुनुहुन्छ। उहाँको मिसेस चाहिँ यमुना लिम्बू, उहाँहरूले पनि अलिकति खानाको खुवाउने भन्नुभएको छ। अब यो कुन दिन आवश्यक पर्छ त्यतिखेर म गरेर फेरि खुवाउनेछु।
तातो घाम र न श्रमदाता थाक्नुहुन्छ, न खुवाउने दाता थाक्नुहुन्छ, न यहाँ खट्ने दाता थाक्नुहुन्छ होइन?
अरे अनि यो त मेरो एकदम धरान विकासको लागि हाम्रो मेयर साहबको विकास होइन उहाँले गर्नुभएछ, पानीहरू पनि मजाले दिइराख्नु भएको छ होइन।
धरान विकासका लागि सम्पूर्ण जोडिरहनु भएको छ।
अब काम यतिखेर नै अलिअलि विकास गर्दा अलिकति आफूले अलिकति सघाउँदाखेरि केही होइन राम्रो हुन्छ नि त, सबैजना मिलेर गर्दा अब अरू पनि आएर गर्दा अझै राम्रो, अब सबैजना भएर गरौँ भन्न चाहन्छु म त।
तपाईँले यसो भनिरहँदाखेरि मेयर साम्पाङजीले फायर ब्यान गर्दै गर्दाखेरि रुख काट्यो भनेर अहिले यहाँनिर होइन निकै चर्चा पनि छ, मुद्दा पनि लागेछ भन्ने कुराहरू छ होइन?
होइन त हाम्रो मेयर साहबले त रुख रोपेको होइन र काटेको त देखिनँ मैले। अब त्यस्तो भन्नु हुँदैन, अब त्यो के कारणले उहाँहरूले भन्नुभयो होइन। अब रुख रोप्दाखेरि चाहिँ रुखमा भनौँ न जङ्गल आगो लाग्दाखेरि चाहिँ आएर हजारौँ बोट बिरुवाको उहाँले लाई जोगाउनु भएको छ। घरमा एक दिन आराम नगरी अब भोक तिर्खा नभनी खटेर त्यही रुख वन जङ्गलको मायाले रात दिन खटिराख्नु भएको छ। अब त्यो चाहिँ मैले बुझिनँ कुन एङ्गलले भन्नुभएको, कस्तो तरिकाले भन्नुभएको। मैले आज हिजोदेखि सुनिरहेको छु, तर यो भन्नु चाहिँ अलिकति आफैले आफैलाई गाली गरेर जो व्यक्तिले भन्यो नि उहाँले चाहिँ आफूलाई नै गाली गरेको जस्तो महसुस चाहिँ लाग्छ। किनभने त्यत्रो पानी लाग्दाखेरि हाम्रो वन विभागको होइन र विभिन्न संस्थाको मान्छेहरू आएर सघाए अझै राम्रो हुन्थ्यो। त्यो आरोप लगाएपछि त मलाई चाहिँ त्यो चाहिँ कुन एङ्गलले भन्यो थाहा भएन त,
थाहा भएन, तर त्यसो गर्नु हुँदैन।
अब त्यो त उहाँले आफै महसुस गर्नुहुन्छ नि, त्यसरी त बोल्नु हुँदैन नि त। अब के कारणले भन्यो, कस्तो कारणले भन्नुभयो होइन। अब यत्रो बोट बिरुवा हाम्रो संस्कृति पार्कमा कति बोट बिरुवा जोगाइराख्नु भएको छ, घरमा अफिस नगई ए अफिसको छुट्टीको बेला घरमा नबसी बोट बिरुवा जोगाउनु भएको छ, दुनियाँले देख्नु भएको छ, त्यस्तो भन्नु हुँदैन।
र एकदमै नाना हजुरलाई धेरै धेरै धन्यवाद। अहिले मिठो खाना पकाएर खुवाउनु होला भन्दै यहाँनिर यतानिर किचनतर्फको हाम्रो नानाहरू यसो देखाउनु चाहे।
अब मिठो
उहाँहरू दिन रात सरी दिनभरि भएर हजुर उहाँसँग हामी कुरा गरौँला। दिनभरि घाम
हावा
हावा पनि चल्दैछ, तर पनि गर्मी पनि यसरी यहाँनिर उहाँहरूले काम गरिरहनु भएको छ।
यो तिरपाल नभएको भए त गाह्रै पर्थ्यो नि।
कहिले जङ्गलमा, कहिले खोलामा, कहिले बगरमा, कहिले गाउँघरमा है। ल यसरी प्याज धेरै, यति धेरै प्याज लाग्छ नाना?
लाग्छ नि।
ल तरकारीको लागि
अनि कर्ची मर्ची लगाउनु पर्यो नि त के अरे।
ल है।
होइन मनिषाले लगाएछ
प्याज
बिस्कुट एक्टिभ नगर, अर्को सपना केले पनि
हाम्रो यहाँनिर नाना हुनुहुँदैछ। नाना नमस्कार।
नमस्कार।
भनेपछि यहाँ नानाले भन्नुभएको थियो आजको के अरे मासु चाहिँ तपाईँलाई स्पोन्सर गर्दै हुनुहुन्छ भनेर भन्नुहुन्छ।
दाल भातको सल्लाह थियो, यहाँ मेरो बहिनी आएको मासु
हजुर
अब लडे झन्डै
मागिहालेँ, ती पो हाल्यो
हजुर, किन चाहिँ सहयोग गर्नु मन लाग्यो हजुरलाई?
अघि भनिसकेको फेरि भन
भन्नु। फेरि
अब त्यही हो, अब अस्तिदेखि नै दिनु मन चाहिँ थियो होइन। अब धरान अस्तिदेखि आउनु भनेको मिलेकै थिएन कि टाइम, अब ठिक्क अहिले मिल्यो।
हजुर हजुर
अनि आज फेरि छिटै काठमाडौँ फर्किहाल्ने, ठिक्क आज फेरि रहेछ क्या, अनि ठिक्क उयो भयो।
हजुर हजुर, ठिक्क जुऱ्यो हजुरलाई।
उहाँले चाहिँ यसो भन्थ्यो मलाई काठमाडौंबाट, दिदी म आउँछु, अनि
जुरे जुरे सकेको उनले उहाँले दिदीले चाहिँ अस्तिदेखि देऊ देऊ भन्दै दिनु उयो भन्दै थियो कि, अनि होइन मै आउँछु, मलाई पनि जान मन लागेछ, हेर्नु मन लागेको छ भनेर,
आफै आउँछु। मैले चाहिँ अस्तिदेखि नै सहयोग चाहियो भने गर्छु।
मै आउँछु, मलाई नि हेर्नु मन लागेछ भनेर आज चाहिँ जुरे।
आज भिडमै आउनुभयो।
हजुर
अनि फेरि म आउँछु, अब खाना पकाउने बेला कहिले हो, म जान्छु, अनि लु जाने मासु पनि बोकौँ ल भन्दा ल भने।
कस्तो हुँदो रहेछ भनेर अब युट्युबतिर
साह्रै रमाइलो लाग्ने हो।
मात्रै हेरिरहेको नि त, अनि अब फेसबुकतिर देखिरहेको, अनि यसो हेर्दा नि रमाइलो लाग्थ्यो। अनि आज चाहिँ ठिक्क जुरे, खुसी लाग्यो।
त्यही त, तपाईँले अहिले फेसबुकबाट हेरिरहँदाखेरि रमाइलो र यहाँ आएर काम गरी देख्दाखेरिको कस्तो हुँदो रहेछ? निकै गाह्रो हुँदो रहेछ उहाँले।
गाह्रै छ नि, फेसबुकमै देख्दा नि गाह्रै हो जस्तो लाग्छ।
हजुर।
भिर पसेर जङ्गल उयो नभनी घाम पानी नभनिकन गरिराखेको हुनुहुन्थ्यो, अनि त्यही भएर।
हाम्रो नानाको नाम चाहिँ
मेरो बिमला लिम्बू।
मिन्दा लिम्बू। हुन्छ, thank you, हस्, thank you, धन्यवाद।
एउटा कुरोको मसला हो।
ल यसै गरेर हाम्रो काठमाडौंबाट आएर दाताले सहयोग गर्नुभएको छ खानाको मासुको लागि चाहिँ। अनि यसै गरेर यतापट्टि पक्दैछ, सबैजनाले पकाउँदै हुनुहुन्छ। सबैजना मिलेर किचनमा यहाँनिर टिम खटिरहनु भएको छ।
उनीहरूले आँट गर्न सक्दैन
उनीहरूले आँट गर्न सक्दैन, त्यो कुरा चाहिँ हो।
एकदमै होइन। अनि समीरजी, अब हामीले यो कुरा गरिरहँदा मेयर हर्क साम्पाङ चाहिँ टार्गेटमा छ भन्ने कुरो त थाहा भइहाल्यो होइन, हर्क बालेन गोपी हमालहरू भनेपछि अब उहाँहरूलाई जोगाउने गरी उहाँहरूको ढाल भन्छ नि होइन, त्यो ढालको रूपमा उभिने चाहिँ को त अब?
हो हो, यो ढालको रूपमा उठ्ने भनेको तपाईँ हामी जनता हो। हेर्नुहोस्, किनभने हर्क साम्पाङ कुनै व्यक्ति होइन, एउटा विचार हो जसले चाहिँ यो देशमा समृद्धि विकास गर्नका लागि हरेक नागरिकलाई जिम्मेवार बोध गराएर, जिम्मेवार बोध गरेर चाहिँ अगाडि बढ्नुपर्छ।
हजुर,
म अगाडि अगाडि हिँड्छु, तपाईँहरू पछि पछि आउनुहोस्, म सियोको रूपमा काम गर्छु, तपाईँहरू धागोको रूपमा आएर बन्नुहोस् भनेर उहाँले आह्वान गरिराख्दाखेरि अब हामी जनता चाहिँ होइन बुझेनौँ भने अझै पनि उहाँलाई चाहिँ हामीले संरक्षण गरेनौँ भनेदेखि त तपाईँ हामी फेरि यही पुरानै तपाईँको दुःख पाउने हो। त्यस कारणले गर्दाखेरि उहाँहरूलाई अगाडि बढाइरहँदा, अगाडि भइराख्दा तपाईँ हामीहरू पछि पछि उहाँलाई साथ दिने कि नदिने त?
उहाँसँग हिँड्ने कि नहिँड्ने त? अगाडिको कमिलाको ताती भएर हिँड्दाखेरि हामी पछाडिको कमिला भएर हिँड्ने कि नहिँड्ने त? हो, यो कुरामा चाहिँ तपाईँ हामीहरू एकबद्ध भएर लाग्नुपर्छ। यहाँ कुनै भ्रष्टाचारीको म भन्छु बार बार, जात हुँदैन, धर्म हुँदैन, उसको लिङ्ग हुँदैन, त्यो त भ्रष्टाचारी हो भनेर हामीले चाहिँ प्रष्ट रूपमा त्यसलाई हामीले यकिन गरेर चिन्न आवश्यक छ। त्यसलाई चिनेर पहिचान गरेर त्यसलाई यस्तो बनाउनु पर्यो कि होइन, सबभन्दा ठुलो न्याय भनेको, सबभन्दा ठुलो काम भनेकै जनतालाई सुशिक्षित गराउनु हो, जनतालाई भ्रष्टाचारको बारेमा यसका काला कर्तुतको विषयमा पर्दाफास गर्नु हो। त्यहाँबाट उता भनेको चाहिँ तपाईँ हामीले जनताले न्याय गर्ने न्याय अदालत छँदैछ, 5 वर्षमा भइहाल्छ।
अब तपाईँले भने जस्तै न्यायालय, अख्तियार होइन, कर्मचारी तन्त्र, वन भनौँ, प्रहरी भनौँ, सबै अहिले जो सत्तामा बसेका ठुला दलहरू हिजोदेखि नै निरन्तर बसेकाहरूको नियुक्ति उनीहरूकै सिफारिसमा होइन, न्यायालयमा पनि सिफारिस भागबन्दा गर्छन् सबै छन्, सबै छन् भने जो चाहिँ तटस्थ रहनुपर्ने हो होइन।
सबै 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 न्यायाधीशै तपाईँको सिफारिस दलको अरे, अब कोटा सिस्टममा न्याय पाइन्छ देशमा हो। अनि
भनेपछि राज्य संयन्त्र लाग्दाखेरि त हर्क बालेन गोपीहरूलाई त कराक्क पार्न सक्ने छ नि त उनीहरूले, त्यो दाउमा पनि छ होला।
होइन, त्यो एउटा भ्रम हो होइन। जस्तो के छ भनेदेखि उज्यालो, जहाँ उज्यालो हुन्छ, चाहे जत्रोसुकै ठुलो तपाईँको चाहिँ अन्धकार कोठा होस् होइन, त्यो कोठाभित्रमा सानो मात्रै बत्ती बल्यो भने त्यसले उज्यालो दिन्छ। त्यो उज्यालोले ती सबैलाई देखाउँदैछन् क्या। अब त्यो बल्ने क्रम चाहिँ बढिरहेका छन्, निरन्तर बढिरहेका छन्। त्यस कारणले गर्दाखेरि उनीहरूले पार्न खोजेको कराप झ्याप हामी जनता सबैले बुझिसकेका छौँ। त्यही भएर मैले भन्छु तपाईँहरू सबैजना प्रतिकारमा उत्रिनुपर्छ, हामी सबैजना लाग्नुपर्छ। किनभने यो सत्यवादीको पछि हामी लडेनौँ भने हामी फेरि पनि होइन हाम्रो दुर्दशा यही छ। अहिले संसारभरि हामी भौतारिएर हिँड्नु परेको छ, संसारभरिको हामी गुलाम बनाइरहेको छ होइन। यी तपाईँको चाहिँ भ्रष्टहरूले आफ्नो स्वार्थको लागि चाहिँ जुन प्रकारको काम गरिरहेछ, यिनीहरूले बिस्तारै बिस्तारै हामीलाई यही स्थितिमा पुऱ्याउँछ। त्यस कारणले गर्दाखेरि अब हामीले कराएको झ्याप होइन, हामी त यति निडर साथ छौँ होइन, हामी ढुङ्गा मात्रै बोक्छौँ, ढुङ्गा मात्रै यो गर्छौँ भनेको छैन। परेको खण्डमा है ढुङ्गा जस्तो पत्थर जस्तो भएर फेरि हामीले प्रतिकार गर्न पनि सक्छौँ।
हजुर,
यो कुरा चाहिँ हामीले तपाईँहरूको चाहिँ मिडिया मार्फत होइन त्यो ढेका रहोस्, भ्रममा नपरोस् भन्न चाहन्छु।
मैले यो किन तपाईँलाई यो कुरा प्रसङ्ग निकालेको भने अघि तपाईँले पनि भन्नुभयो होइन, सबै क्षेत्रमा त ठुला पार्टी भनिएकाहरूले नै नियुक्ति दिएर आफ्नै मान्छेहरू राखेका छन्। अनि धेरै पब्लिकमा के चर्चा हुन्छ भने ओहो राज्य लागेर त भोलि मेयर हर्क साम्पाङ, बालेन, गोपी हमालहरूले त फसाउन सक्छन् विभिन्न मुद्दामा भन्ने त्यो चिन्ताको रूपमा चाहिँ क्या गफहरू पनि हुने गर्छ। अब अरू पार्टीकाहरूले त भन्ने भइ नै हाले, राज्यले कुनै न कुनै दिन फसाउँछ है भनी पनि रहेछन्, तर आम पब्लिकले चाहिँ चिन्ता पनि व्यक्त गरिराखेको हुनाले यो प्रसङ्ग मैले झिकेको।
भइहाल्यो। यो कुरामा चाहिँ मैले एउटा के विश्वस्त दिलाउन चाहन्छु भने होइन, हाम्रो मेयर साहब भन्ने गर्नुहुन्छ होइन, एक दिन एक पल मात्रै पनि मैले देश र जनता र भनौँ न राष्ट्रको हित विपरीत मैले यदि काम गर्छु भनेदेखि त्यतिखेर मलाई साथ दिनु पर्दैन तपाईँहरूले, मलाई एकै दिनमा यिनीहरूले सिध्याउँछ।
हजुर,
तर जबसम्म मैले काम गर्छु जनताको हित सबैको हितमा भने त्यतिखेरसम्म तपाईँहरूले साथ दिनुपर्छ भनेको छ। त्यही भएर हामीहरू तपाईँको चाहिँ नि उहाँको चाहिँ ढालको रूपमा अगाडि बढेर हामीहरू चाहिँ संरक्षण गरिरहेका छौँ। यानि कि तपाईँको त्यस्ता व्यक्तिहरूलाई हामीले चिन्नु पर्यो, जान्नु पर्यो र त्यस्ता व्यक्तिहरूलाई हामीले बेलामै पहिचान गरेर होइन हामीले चाहिँ तपाईँको चाहिँ नि त्यसको प्रतिकार पनि गर्नुपर्छ।
हजुर,
र मैले अहिले भनेको पनि यही हो, यस्ता खालका भ्रष्ट, यस्ता खालका कुप्रचार गरेर होइन जुन प्रकारले भ्रम गर्नु खोजेको छ, मैले पहिला पनि भन्न चाहन्छु, त्यो फोहोर मैला व्यवस्थापनमा त्यतिखेर तपाईँको चाहिँ वन कार्यालय अवरोध गर्दाखेरि म आफै स्वयं गएको थिएँ, तपाईँहरूलाई थाहा पनि छ होइन, लगेर 2 ट्रक फोहोर लगेर कार्यालयमा फ्याँकेको थिएँ नि।
सुधार
अघि मेयर साहबले भन्दै थियो नि वन वन भन्नुहुन्छ, वनले आगो लाग्दाखेरि कहीँ वन तपाईँको गरेको छैन। अहिले सायद नेपालकै सर्वाधिक रूपमा वनलाई संरक्षण गर्नुपर्छ भनेर 30, 35, 40 लाख वृक्षारोपण गरेर हामीले अहिले आह्वान गरिरहेका छौँ। यो पूर्वाञ्चलभरिका सबै वृक्ष त्यो नर्सरीहरू सिद्ध्याएको मलाई अहिले पनि याद छ। त्यत्रो धेरै वृक्षारोपण गर्ने मान्छेलाई आरोप चाहिँ वन फडानी गर्यो, वन काट्यो भनिरहँदाखेरि हामी फेरि धराने जनता चुप लागेर बस्दैनौँ।
समीरजी, अब जसरी तपाईँले आह्वान गर्नुहुन्छ होइन, अब जनता निस्किनुपर्छ, सचेत नागरिक निस्किनुपर्छ भनेर, सचेत नागरिकहरूलाई सङ्गठित ऐक्यबद्धता गोलबद्ध पनि गर्दै जानुपर्छ होला।
पक्कै पक्कै पनि
र तपाईँ जस्तै होइन मेयर हर्क साम्पाङ तपाईँ जस्तै नेतृत्व पनि त जन्माउँदै जानु पर्ला नि, किनभने मेयरको रूपमा त उहाँ अब एक कार्यकाल अझ भोलि आउन सक्नुहुन्छ, त्यस पछाडि त फेरि नेपालको कानुनले दिँदैन होइन।
एकदम एकदम अहिले
त्यसले गर्दा त्यसरी नयाँ नेतृत्वहरू पनि त जन्माउँदै जानु पर्ला। त्यसतर्फ तपाईँहरूले के गरिराख्नु भएको छ?
पक्कै पनि पक्कै एकदम एकदम हामी त सङ्गठनिक रूपमै अगाडि बढ्ने हामीले सोच गरिरहेका छौँ।
हजुर।
सम्पूर्ण देशवासी आमा बुवा दाजुभाइहरूलाई आह्वान पनि गरिरहेका छौँ, तपाईँहरू सबै हामी सङ्गठित हुनुपर्छ। अहिलेको जमाना के छ भन्दाखेरि चाहिँ सबभन्दा ठुलो कुरो IT information टेक्नोलोजीको युग छ। हजुरहरू कुनै न कुनै माध्यमबाट हामीसँग जोडिन सकिहाल्नुहुन्छ होइन, किनभने तपाईँ हामी एकबद्ध भएर लाग्यौँ भने त है एक छत्र हामीहरू राज गर्न सक्छौँ यो देशमा।
मोबाइल दिएर आउँछु कि मलाई।
हजुर।
कसरी गर्न सक्छौँ भन्दाखेरि सत्य काम गरेर। यिनीहरूले अहिलेसम्म भ्रष्टाचार गरेर त यिनीहरू टिक्यो भने हामी राम्रो काम गरेर सक्दैनौँ त, सक्छौँ नि त। त्यस कारणले गर्दाखेरि सबैजना एक भयौँ। अहिले हामीले विभिन्न होइन, अहिले हामीले विभिन्न तपाईँको चाहिँ नि सङ्गठनिक रूपमा पनि हामी एकबद्ध भइरहेका छौँ। जस्तै श्रमदानको नारा लिएर हामीहरू यो देश बनाउने नारा हो श्रमदान होइन। तपाईँहरू आफ्नो ठाउँबाट उठ्नुहोस्, एकजना भए पनि उठ्नुहोस्।
हजुर।
तपाईँ, मैले भन्ने गरेको छु, तपाईँलाई कसैले साथ दिँदैन भनेर तपाईँ टेन्सन नलिनुहोस्, किनभने हर्क साम्पाङ मेयर साहब पनि पहिला एक्लै हुँदाखेरि कसैले साथ दिँदैन र तपाईँको कामलाई जनताले हेरिरहेका हुन्छन्।
हजुर।
त्यस कारणले गर्दा पुरा फरक प्रकारले तपाईँ चाहिँ निरन्तर अगाडि बढ्नुहोस्, अगाडि लागिराख्नुहोस्। पक्कै पनि तपाईँ हामीले त्यो देश निर्माण गर्ने काममा हामी जुट्छौँ।
जोड्दै हुनुहुन्छ। अहिले मेयरज्यूको हर्क साम्पाङ रेभोल्युसन टिम बनाउने अभियान पनि त्यही अभियान होला होइन?
एकदम एकदम हो। यो अहिले हामीले तपाईँको चाहिँ हर्क साम्पाङ रेभोल्युसन टिम चाहिँ जस्तो अहिले भुपू र योहरूमा हामीले एक प्रकारले संरक्षित तरिकाले त्यो टिम बनाइरहेका छौँ। अब हामी श्रमदान अभियान भनेर होइन, श्रमदान चाहिँ के छ भन्दाखेरि एउटा यो चाहिँ एउटा तपाईँको हाम्रो भनौँ न एक प्रकारको हाम्रो हर्कवादको एउटा सिद्धान्तभित्रको एउटा पार्ट्सभित्रको एउटा श्रमदान यो चाहिँ अहिले हामी भेला भएर काम गरिरहेका छौँ। यसरी काम गर्दा के हुन्छ भन्दाखेरि अहिले यहाँ एकजना दुईजना व्यक्ति आएर यो खोलामा बस्यो भने त यहाँ त दुनियाँ हुन्छ नि त। तर सबै जनताले साथ दिएर गऱ्यौँ, हाम्रो लागि हो भन्यो भने त हामीले कसैले मुद्दा लाउन सक्दैन, हामीहरू आफै संरक्षित हुन्छौँ। यो देश हाम्रो लागि, हामी सबै नागरिकको लागि हो। यो खोला नाला, यो ढुङ्गा माटो होइन, यहाँ ढुङ्गा लडेर राख्दा पनि यहाँ यसको भ्यालु भएन। तर यो ढुङ्गालाई टिपेर चाहिँ पर पुऱ्यायो भने यसको मूल्य छ, यो पैसा हो, पैसा कन्भर्ट हुन्छ, यो लाखौँ रुपियाँमा पैसा आउँछ यहाँ। भनेपछि हाम्रा स्रोत साधन त्यतिकै नाश भएर जान्छन् भने यसलाई हामीले पौरख गरेर श्रमले हामीले पैसामा कन्भर्ट गर्न सकिन्छ। त्यस कारणले गर्दा यो श्रम गर्ने अभियान गरेर तपाईँले विभिन्न ठाउँमा अहिले जुट्न सक्नुहुन्छ। जस्तो अहिले विभिन्न धरान बाहिरका ठाउँहरूमा चाहिँ जुट्ने काम पनि गर्नुभएको छ। तपाईँले एउटा श्रमदान टोली श्रम गरेर होइन निर्माण गर्ने टोली बनाउनुहोस्, त्यहाँ अवश्य पनि हुन्छ।
हस्, धेरै धेरै धन्यवाद समीरजी।
हस्, thank you.